इतिहास साक्षी छ, जमिनको लागि, आफ्नो भूमिको लागि कति मानिसले कति मानिसलाई मारेका छन्। जन्मभूमि जननी, यो शब्दले, यो आवाजले कति नेपालीहरूले आफू र आफ्नो परिवारको व्यवस्था गरी देशको लागि बलिदान दिएका छन्। माटोको महत्त्व कति छ, देशको भूमिको माया कति छ, बुझ्नु छ भने एउटा नेपालीलाई सोध। कसरी एउटा नेपालीले हाँसी हाँसी आफ्नो प्राण त्याग्न सक्छ देशको लागि, उसलाई सोध देशभक्ति भनेको के हो। आज हामी सबै थाहा छ, हाम्रो बहुमूल्य जमिन लिपुलेख, कालापानी, लिम्पियाधुरा इन्डियाले आफ्नो कब्जामा लिन खोजिरहेको छ। आफ्नो जमिनको लागि नेपालीहरूले जसरी कोभिड-19 महामारीबाट बाहिर निस्केर सर्वत्र स्ट्राइकमा आई घोर विरुद्ध गरेका छन्, यसले सबै विश्वलाई चकित पारिदिएको छ। देशको माटोको महत्त्व कति छ भनेर एउटा नेपालीलाई सोध, जसले आफ्नो शरीरको व्यवस्था गरी सबैजना खुला मञ्चमा आएर यस विरुद्ध घोर विरोध स्ट्राइक गरिरहेको छ। हाम्रो देशको माटोको मूल्याङ्कन गर्न हाम्रो कसैको औकात त छैन, तर पनि यदि कसैलाई ब्याङ्कबाट लोन लिनु छ भने अथवा कर्जा लिनु छ भने उसले धितोको रूपमा आफ्नो जमिन ब्याङ्कलाई दिएको छ भने इन्जिनियरबाट मूल्याङ्कन कसरी हुन्छ, यसको प्रोसेस कस्तो हुन्छ, यसको सिस्टम कस्तो हुन्छ, ती सम्बन्धी केही जानकारी गराउन आज फेरि हामी तपाईँहरूको सामुन्ने आएको छौँ। त्यसैले म विनय पिया फेरि पनि तपाईँहरूलाई यस पिया इन्जिनियरिङ युट्युब च्यानलमा हृदयदेखि नै स्वागतम गर्न चाहन्छु। जमिनको मूल्याङ्कन गर्दाखेरि जमिनको जुन मूल्याङ्कन गर्ने प्रोसेस हुन्छ, त्यसलाई हामीले चारवटा क्लासमा क्याटेगोराइज गरेको छौँ। एउटा छ तपाईँको साइट भेरिफिकेसन, सेकेन्ड छ मेजरमेन्ट अन साइट, थर्ड छ तपाईँको मार्केट रेट एनालाइसिस, फोर्थ तपाईँको रिपोर्टिङ अथवा अफिस वर्क। सुरुमा हाम्रो साइट भेरिफिकेसन हुन्छ। साइट भेरिफिकेसन गर्नु अति आवश्यक हुन्छ, किनभने जब क्लाइन्टले तपाईँलाई कुनै जग्गा फिल्डमा देखाउनु छ, त्यो फिल्डमा देखाएको जग्गा नक्सा अनुसार मिल्छ कि मिल्दैन, त्यो चाहिँ हामीले पहिला भेरिफाई गर्नुपर्ने अति आवश्यक हुन्छ। जस्तै कि कतिपय घटनाहरू यस्तो घटेका छन् कि क्लाइन्टले चाहिँ एउटा जग्गा देखाएको, तर पछि चाहिँ त्यो जग्गा चाहिँ धेरै पछाडि खेततिर भएको जग्गाहरू पनि कति कुरा हामीले पछि घटनामा पाइएको छ। भनेपछि यहाँ मेन इम्पोर्टेन्ट फ्याक्टर के छ भने जुन जग्गा तपाईँले देखाएको छ त्यो नक्सा अनुसार त्यो अन the spot त्यो जग्गा हो कि होइन, त्यो पहिला तपाईँले भेरिफाई गर्नुपर्छ। या इन्जिनियर फस्ने भनेको तपाईँको जग्गा भेरिफाई नभएर फसेका छन् कतिपय इन्जिनियरहरू। त्यसैले पहिला साइट भेरिफिकेसन गर्नु। साइट भेरिफिकेसन अब कसरी गरिन्छ भने तपाईँले जुन नक्सा क्याडेस्ट्रल म्याप तपाईँले हेर्नुहुन्छ, त्यो क्याडेस्ट्रल म्याप अनुसार त्यो जमिन जुन क्लाइन्टले देखाएको छ तपाईँलाई, त्यो अनुसार मिल्छ कि मिल्दैन, त्यो पहिला तपाईँले भेरिफाई गर्नुहोस्। जस्तै कि तपाईँको नक्सामा पछाडि कुलो छ भने साइडमा पनि कुलो हुनु पर्यो, पछाडिबाट तपाईँको अर्को बाटो घुमेर गर्छ भने फिल्डमा पनि अन the spot त्यो पनि त्यस्तो टाइपमा हुनु पर्यो। अनि तपाईँले अरू सदियारहरूसँग गएर तपाईँले उनीहरूको लाल पूर्जा मागेर उनीहरूको लाल पूर्जा मार्फत तिरेको रसिद हेरेर तपाईँले जग्गा भेरिफाई पनि गर्न सक्नुहुन्छ। उसको किता नम्बर, उसको प्लट नम्बर हेर्नुहोस् अनि उसको प्लट नम्बर हेर्नुहोस्, अनि दुइटाको प्लट नम्बर मिल्छ भने जग्गा लगभग लगभग टेन्टेटिभ तपाईँको भेरिफाई भइसकेको हुन्छ। यो कुरा तपाईँले सधैँ आफ्नो दिमागमा राख्नुहोस् कि फर्स्ट प्राथमिकता हाम्रो तपाईँको ल्यान्ड भेरिफाई हुनुपर्छ। अब तपाईँको ल्यान्ड साइट भेरिफिकेसन भइसकेपछि हाम्रो सेकेन्ड हुन्छ तपाईँको measurement on site. Measurement on साइटमा के गर्छ भने हामीले जग्गाको अगाडिको मोडा नाप्छौँ, जग्गाको पिसार नाप्छौँ, जग्गामा यदि हाई टेन्सन लाइन छ भने हाई टेन्सन कति माथिबाट गएको छ जमिनबाट, त्यो सबै कुरा हामी हेर्छौँ होइन। जमिनले हाई टेन्सनले जग्गाको रेन्ट कतिसम्म एरिया डिसिसन गर्नुपर्छ, त्यो सबै हामी क्यालकुलेसन अन the spot हामी टेन्टेटिभ त्यति बेला हामी फिल्डमा क्यालकुलेसन गरिरहेको हुन्छौँ। यदि जमिनबाट पछाडि तपाईँको कुलो छ अथवा खोला छ भने कति डिस्टेन्समा छ त्यसको पनि हामी मेजरमेन्ट गर्छौँ, किनकि यसको राइट वेबाट जमिन टाढा हुनुपर्छ। यसै गरी हामी बाटोको मापदण्डहरू पनि चेक गर्छौँ, बाटो कति फुटको छ, कति मापदण्ड छ, गाविसले नगरपालिकाले कति तोकेको छ मापदण्ड, त्यो अनुसार अन the spot छ कि छैन, यदि छैन भने उसको बाटोको मापदण्ड काट्दा कति जग्गा बाँकी हुन्छ, त्यो सबै हामी इन्भेस्टिगेसन साइट मेजरमेन्टमा हामी गरिरहेको हुन्छौँ। बाँकी सबै काम तपाईँको साइटमा मेजरमेन्ट कम्प्लिट भइसकेपछि अब सेकेन्ड हामीले के गर्छौँ भने थर्ड हाम्रो मार्केट रेट एनालाइसिस हुन्छ। मार्केट रेट एनालाइसिसमा के गर्छ भने हामीले त्यहाँको पब्लिक, त्यहाँको जनताहरूसँग, त्यहाँको लोकल मानिसहरूसँग हामी त्यहाँको रेट बुझ्छौँ। रेट कसरी बुझ्छ भने जस्तै कि तपाईँको यहाँ मार्केटमा कसरी चलिरहेको छ, जग्गाको किनबेच कसरी भइरहेछ, जग्गा किन्नु पऱ्यो भने जस्तै सपोज मानौँ मैले किन्नु पऱ्यो भने मैले कतिमा किन्ने बेस्ट हुन्छ भने त्यसरी हामीले साइटमा मार्केट रेट एनालाइसिस गर्छौँ।
यसै गरी तपाईँले त्यहाँमा जग्गाको कारोबार गर्ने जुन व्यक्तिहरू हुन्छन्, जुन जग्गा कारोबार गर्ने जुन ब्रोकरहरू हुन्छ, त्यो ब्रोकरहरूसँग पनि कन्ट्याक्ट गरेर तपाईँले यो लोकालिटीमा, यो ठाउँमा जग्गा कति किनबेच भइरहेछ, जग्गा कसरी किनबेच भइरहेछ, जग्गाको बेचबिखन कस्तो भइरहेछ, त्यो सबै तपाईँले मार्केट रेट एनालाइसिस गर्नुपर्छ। यसै गरी मार्केट रेट एनालाइसिस गर्दाखेरि तपाईँले जुन जमिन तपाईँलाई क्लाइन्टले देखाएको छ त्यो जमिन तपाईँको मार्केटबाट कति टाढा छ, त्यहाँमा इलेक्ट्रिसिटी छ कि छैन, वाटर सप्लाई कति छ कि छैन, बाटोको सुविधा छ कि छैन, ट्राफिक भोल्युम कति आउँछ, त्यहाँको पपुलेसन डेन्सिटी कस्तो छ, त्यो सबै फ्याक्टरहरू तपाईँ हेर्नुपर्छ। किनकि मार्केट रेट एनालाइसिस गर्दाखेरि तपाईँले यो कुराहरू पनि एड गर्नुपर्ने हुन्छ। यसै गरी हाम्रो फोर्थ हुन्छ हाम्रो रिपोर्टिङ अथवा अफिस वर्क। अफिस वर्कमा हामी के गर्छ भने जति हामी site verification, measurement on site अनि मार्केट रेट एनालाइसिस जुन हामी गरेछौँ, डाटा कलेक्सन गरेछौँ, त्यो सबै डाटा कलेक्सन गरेको चिजहरू हामी अफिसमा बसेर यसको हामी क्यालकुलेसन, यसको रिपोर्ट एनालाइसिस हामी यसै अफिस वर्कमा हामी काम गर्छौँ। अफिस वर्कमा सबभन्दा पहिला हामीले साइटमा नापेको जमिनको एरिया चेक गर्छौँ। सपोज मानौँ साइटमा नापेको जमिनको एरिया तपाईँको लगभग 8.75 धुर भनेपछि 8.43 धुर आयो। त्यसपछि हामीले नापी नक्साबाट त्यो प्लट नम्बरको एरिया पनि चेक गर्छौँ। मानौँ सपोज नापी नक्साबाट त्यो जग्गाको एरिया चाहिँ तपाईँको 8.5 धुर, 8.5 धुर आयो। अनि त्यसपछि हामीले जग्गा धनीको लाल पूर्जाबाट पनि त्यो प्लट नम्बरको एरिया चेक गर्छौँ। नापी नक्साबाट एरिया कसरी निकाल्न सकिन्छ त्यो सम्बन्धी हामीले विस्तृत रूपमा अगाडिको भिडियोमा हामीले बनाएको छौँ। त्यसको डाइरेक्ट लिङ्क हामीले माथि राइट ह्यान्ड साइडमा राखिदिएको छौँ, त्यो भिडियो पनि हेर्नुहोला तपाईँले राम्ररी बुझ्नको लागि। अब सपोज मानौँ लाल पूर्जाबाट हामीले त्यो प्लट एरिया चेक गर्यौँ, लाल पूर्जा अनुसार त्यो प्लटको एरिया 8 धुर छ भनेपछि अब तिनै एरियालाई हामीले कम्पेयर गर्छौँ। जुन एरिया कम आउँछ त्यसलाई चाहिँ हामीले भेरिएसन पर्पजको लागि युज गर्छ। मानौँ तपाईँको लाल पूर्जाबाट आएको एरिया 8 धुर सबैभन्दा कम छ भने हामीले 8 धुरलाई भेरिएसन पर्पजको लागि हामी युज गर्छौँ। अब हामीले मार्केट रेट एनालाइसिस गर्दाखेरि फिल्डमा जुन हामीले रेट पत्ता लगाएको थियो त्यही रेटलाई हामी आधार मानी हामीले मूल्याङ्कन प्रक्रियालाई अथवा भेरिएसन प्रोसेसलाई हामीले अगाडि बढाउँछौँ। सपोज मानौँ मार्केट रेट एनालाइसिस गर्दाखेरि हामीले त्यहाँको जग्गाको किनबेच तपाईँको 1,80,000देखि 2.5 लाख रुपियाँ प्रति धुरको हिसाबले, पर धुरको हिसाबले त्यहाँ किनबेच भएको हामीले जानकारी पायौँ भनेपछि जहाँबाट रेटको बटम लाइन सुरु भएको छ त्यसलाई हामीले फ्याक्टर अफ सेफ्टीमा ध्यानमा राखेर त्यो रेटलाई आधार मानी हामी भेरिएसन गर्छौँ। जस्तै कि हामीले मार्केट रेट एनालाइसिस गर्दाखेरि हामी 1,80,000 बटम लाइनदेखि 2.5 लाखसम्म हामीले बुझेको थियो भने यहाँ बटम लाइन, बटम रेट तपाईँको 1,80,000 हुन्छ भने यी 1,80,000 पर धुरको हिसाबले हामीले मूल्याङ्कनको प्रोसेसलाई हामी अगाडि बढाउँछौँ। भनेपछि यहाँ commercial value of the property हुनेछ। कमर्सियल भ्यालु अफ प्रपर्टी भनेको हामीलाई थाहा छ 8 धुर एरिया भयो, वेटेज हाम्रो 100% भइहाल्यो, रेट हाम्रो 1,80,000 पर धुरको हिसाबले हामी मूल्याङ्कन गर्दैछौँ। भनेपछि टोटल हुन्छ तपाईँको 1,80,000 इन्टु 100 इन्टु 8 गरेपछि टोटल आउँछ तपाईँको 14,40,000। भनेपछि total recommended total commercial value of the property that is 14,40,000 हुन्छ। यसै गरी हामी जग्गाको फेयर मार्केट भ्यालु पनि निकाल्छौँ। यसमा के हुन्छ भने 70% हामीले मार्केटमा बुझेको जुन रेट छ, जुन हामी फिल्डमा गएर बुझेको रेट हुन्छ त्यो चाहिँ हामी 70% युज गर्छौँ। यसै गरी हाम्रो सरकारले मालपोत रेट जुन सरकारले तोकेको मूल्य हुन्छ, जुन प्रत्येक आर्थिक वर्षमा न्यूनतम मालपोत पुस्तिकामा जुन मालपोतले तोकेको रेट हुन्छ त्यो चाहिँ हामी 30% हामीले भेरिएसनमा युज गर्छौँ। अनि 70 र 30%को जुन भेल्यु मल्टिप्लिकेसन भएर जुन भेल्यु आउँछ त्यसलाई हामीले फेयर मार्केट भ्यालु भन्छौँ। म्याथमेटिकली हामीले यसलाई यसरी भन्न सकिन्छ कि fair market value of property भनेको एरिया 8 धुर छ, वेटेज 70% भयो, रेट हामीले मार्केट रेट 1,80,000 भयो, त्यसलाई टोटल तिनवटालाई मल्टिप्लिकेसन गरे पनि टोटल आउँछ तपाईँको 10,08,000। यसै गरी तपाईँको एरिया 8 धुर, हामीले मालपोत रेट युज गरिरहेको छौँ, त्यसको वेटेज छ तपाईँको 30%, मालपोत रेट तपाईँको 32,500 छ, तिनीहरूलाई मल्टिप्लिकेसन गरेपछि टोटल आउँछ तपाईँको 78,000, टोटल आउँछ तपाईँको 10,86,000 हुन्छ। यसलाई आफ्टर लमसम गरेपछि अब आउँछ तपाईँको recommended total fair market value of the property that is 10,80,000 हुन्छ। यसै गरी हामी डिस्ट्रेस भ्यालु पनि जग्गाको निकाल्नु पर्ने हुन्छ। डिस्ट्रेस भ्यालु भन्नाले के हुन्छ भने फेयर मार्केट भ्यालु जुन आएको हुन्छ त्यसमा हामी 10देखि 20% मार्जिन काटी जुन आएको भ्यालु हुन्छ त्यसलाई हामी डिस्ट्रेस भ्यालु भन्छौँ। सपोज मानौँ यो केसमा चाहिँ हामीले 20% मार्जिन काटेको छ फेयर मार्केट भ्यालुमा, भनेपछि distress value of the property at the rate 80% of the fair market value that is 10,80,000 into 0.8 multiplication गरिसकेपछि अब आउँछ तपाईँको 8,64,000 हुन्छ। त्यसलाई आफ्टर लमसम गरिसकेपछि टोटल आउँछ अब recommended total distress value of the property that is 8,60,000। यो चाहिँ तपाईँको distress value of the property हुनेछ। भनेपछि यहाँ तपाईँको दुईवटा भ्यालु आउने भयो, एउटा चाहिँ तपाईँको फेयर मार्केट भ्यालु तपाईँको 10,80,000 हुने भयो, अर्को चाहिँ तपाईँको डिस्ट्रेस भ्यालु 8,60,000 हुन्छ। ब्याङ्कले या त फेयर मार्केट भ्यालुबाट तपाईँलाई कर्जा दिनेछ या त तपाईँलाई डिस्ट्रेस भ्यालुको आधारबाट तपाईँलाई उसले कर्जा दिने व्यवस्था गर्छ।
यसरी हामी सजिलो तरिकाले हामीले जग्गाको मूल्याङ्कन गर्न सकिन्छ। अब जग्गाको मूल्याङ्कन गर्दाखेरि सबभन्दा पहिला तपाईँ ध्यान दिनुपर्ने कुरा के छ भने जुन जग्गा तपाईँलाई क्लाइन्टले देखाएको छ त्यो जग्गा तपाईँको साइटमा र नापी नक्साबाट त्यो जग्गा भेरिफाई हुनुपर्ने अति आवश्यक हुन्छ। त्यो मेन इम्पोर्टेन्ट फ्याक्टर हो, त्यो तपाईँ सधैँ ध्यानमा राख्नुहोला। जुन जग्गा तपाईँले देखाइरहेको छ त्यो जग्गा नक्सा अनुसार मिल्छ कि मिल्दैन, नक्सा अनुसार त्यो जग्गा हो कि होइन, त्यो फर्स्ट प्रायोरिटीमा राख्नुहोला। अनि सेकेन्ड प्रायोरिटी के हुन्छ भने हाम्रो मार्केट रेट एनालाइसिस हुन्छ। मार्केट रेट एनालाइसिस तपाईँ विस्तृत रूपमा जानकारी लिनुहोला। प्रत्येक ठाउँमा जानु, प्रत्येक लोकालिटीमा जानुहोस्, प्रत्येक लोकल पिपललाई सोध्नुहोस् त्यहाँको मार्केट रेट कति छ, त्यहाँ जग्गा किनेपछि कति बस्छ, त्यो सबै कुरा तपाईँले आफ्नो दिमागमा फिट गर्नुहोस्, किनकि तपाईँको पुरै भ्यालुएसन त्यो मार्केट रेटमा अडिएको छ। अनि बाँकी क्यालकुलेसन अनि रिपोर्टिङ प्रोसेस यो बाँकी सबै सिम्पल कुराहरू हो। यो यसमा धेरै हाम्रो टाउको दुखाइको खासै काम गर्नुपर्ने आवश्यक छैन। यति भन्दै म विनय पिया तपाईँहरूसँग बिदा माग्दै, हाम्रो अरू टेक्निकल भिडियोहरू पनि छ त्यो पनि हेरिदिनु होला, अनि भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि यो भिडियो सकेसम्म सबै साथीहरूसँग सेयर पनि गरिदिनु होला, किनभने better sharing is better life.
कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। केवल तिमी नै मेरो प्रेरणा।